जिल्ला चितवन, भरतपुर महानगरपालिका वार्ड नम्बर 29 चौकी डाँडा स्थितमा BR 01 PE 6943 नम्बरको इन्डियन पिकअप गाडीमा लागु औषध गाँजा ओसार पसार भइरहेको छ भन्ने गोप्य सूचनाका आधारमा प्रहरी टोली उक्त स्थानमा खटी गई उक्त BR 01 PE 6943 नम्बरको सवारी साधन पिकअप गाडी चेकजाँच गर्ने क्रममा उक्त गाडीको सिटमुनि फल्स बटम बनाई लुकाई छेपाई राखेको अवस्थामा 30 प्याकेट लागु औषध गाँजा 95 केजी 965 ग्राम फेला पारी उक्त घटनामा संलग्न जिल्ला चितवन कालिका नगरपालिका वार्ड नम्बर 3 पदमपुर बस्ने वर्ष 27को देवचन्द्र स्याङतन र बरामद लागु औषध गाँजा र उक्त BR 01 PE 6943 नम्बरको इन्डियन पिकअप गाडी नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको, साथै घटनामा संलग्न अन्य व्यक्तिहरूको समेत खोज तलास भइरहेको, साथै घटनामा संलग्न देवचन्द्र स्याङतनलाई लागु औषध गाँजाको मूल्य सम्बन्धी सोधपुछ गर्ने क्रममा प्रति केजी गाँजाको मूल्य रु 6000 चलन चल्तीमा रहेको भन्ने कुरा खुल्न आएको अनुसार हालको बजार मूल्य 5,75,790 रहेको बुझिएको। धन्यवाद।
यो गाडीमा त्यो भारतीय मूलको नागरिक पनि हुनुहुन्थ्यो भन्ने अहिले सूचना छ हामीले। त्यसको गोप्य रूपमा अहिले अनुसन्धान भइरहेछ र एकजना जसले बेचबिखन गर्नुभएको थियो, जसकोबाट यो सामान गएको थियो, सोही मान्छे नै हामीले फेला पारेर हामीले नियन्त्रणमा लिएर आएको छौँ र अरू थप चाहिँ यसको अनुसन्धानबाट नै खुल्छ। यो खास गरेर हामीले चितवनमा यो जुन लागु औषध लगायतका लागु औषध विशेषतः गाँजा, अफिम लगायतका विभिन्न खालका यस्ता खालका चिजहरूलाई नियन्त्रण गर्ने कुरामा दुई चारवटा कुराहरू, जस्तै हामी स्वयं युजरहरूलाई पनि स्विप अपरेसन गरेर उनीहरूलाई नियन्त्रणमा लिने अनि त्यसपछि तिनीहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने त्यो एउटा अभियानकै रूपमा छौँ। हामी बेला बेलामा विभिन्न खालका अपरेसनका नाम दिएर हामीहरूले नियन्त्रणमा लिएर पक्राउ गरेर बरामद गरेर पठाएका विषयहरू यहाँ छँदैछन्। त्यस्तै गरी यो उत्पादन गर्ने अनि विभिन्न बाटोहरू प्रयोग गरेर कोही मकवानपुर हुँदै आउने बाटोहरू, धादिङ हुँदै आउने बाटोहरू, अन्यत्रबाट हुँदै आउने बाटोहरूमा पनि यो खालको इन्फर्मेसन आइसकेपछि हाम्रो टोलीहरूले यसरी चेक जाँचको क्रममा फेला पारेर यो अलि ठुलो मात्रामा यो चिजहरू यहाँ चितवनलाई भन्दा पनि चितवनभन्दा बाहिर लैजाने हिसाबले अब यो कुनै खास गरेर यो भारतीय मूलको गाडी भएको हुनाले यो बोर्डर पारी नै लैजाने हिसाबको देखिन्छ। यसको यो ट्रेन्ड हेर्दाखेरि त्यस्तो देखिन्छ र हाम्रो टोलीले तत्कालै यसलाई नियन्त्रणमा लिएर अब यसको अहिले अनुसन्धानको क्रममा छ। अनुसन्धानबाट अरू थप कुरा खुलेका, अरू आएका कुराहरू, अरू व्यक्तिहरू, संलग्न व्यक्तिहरू पनि यसमा पक्राउ पर्छन्।